Okay, so on the day fourth day of the Python we are on file handling हैन। सो फाइल ह्यान्डलिङ सुरु गर्नुभन्दा पहिला हामीले फाइल ह्यान्डलिङको बारेमा थोरै कुराहरू बुझौँ। फाइल ह्यान्डलिङको बारेमा बुझ्नुभन्दा पहिला हामीले फाइलको बारेमा बुझ्नुपर्छ है। सो what is file है। सो
तपाईँको स्क्रिन सेयर भएको छैन है।
ओके, स्क्रिन सेयर भएको छैन, then म स्क्रिन सेयर गरिदिन्छु। यो जाउँ, ओके यो जाउँ, ल भयो सेयर भयो भयो नि त।
अँ।
ल ल, so file is the way of storing data in computer's memory है, computer's memory with a unique name. अब फाइल किन चाहियो भन्दाखेरि file is used to store data for a future use, since it does not lose its memory until and unless the user एकछिन है। अनि डेटा स्टोरेज गर्नको लागि हामीसँग दुईवटा सिस्टम हुन्छ। एउटा हुन्छ फाइल सिस्टम हुन्छ है, SYS system हुन्छ, अर्को हुन्छ डेटाबेस हुन्छ। Okay, so since we are not talking about the database, हामी फाइल सिस्टमकै बारेमा कुरा गर्छौँ। अनि फाइल सिस्टममा कुनै पनि कम्प्युटर्समा फाइल सिस्टममा हामीले चारवटा कामहरू गर्छौँ। एउटा क्रिएट, अर्को हुन्छ अपडेट, अर्को हुन्छ रिड र अर्को हुन्छ डिलिट है। यसलाई हामी के भन्छौँ सर्टकटमा CURD, curd operation भन्छौँ। क्रिएट, अपडेट, रिड र डिलिट है। ल, अब फाइल क्रिएट गरेर हेरौँ। सबैभन्दा पहिला फाइल क्रिएटिङ गरेर हेरौँ। क्रिएटिङ फाइल, फाइल क्रिएट गर्ने दुईवटा तरिका छन्। It has two way. एउटा टु वे भन्दा पनि टु मोड भनौँ है। एउटा हुन्छ EXCLUS exclusive मोड, जसलाई हामी एक्स मोड पनि भन्छौँ होइन। अर्को हुन्छ राइट मोड, जसलाई हामी डब्लु मोड पनि भन्छौँ। सो अब what is the difference between creating file in exclusive mode and write mode? यसले के गरिदिन्छ भने it does not allow to open create the file if the given file name already exists है। यदि मैले दिएको फाइल नेम अलरेडी एक्जिस्ट छ भने यसले फाइल क्रिएट गर्न दिँदैन। ओके, फेरि यसले के गर्छ भने it creates the file, the new file with given name, deletes all the content if the given file already exists in the system. ल, यति दुईवटा डिफरेन्स छन्, एक्सक्लुसिभ मोडमा फाइल खोल्नु र राइट मोडमा फाइल खोल्नु। मैले एउटा एक्जाम्पल गरेर हेरिदिन्छु अनि त्यसपछि कुरा गरौँ है। सो फर एक्जाम्पल abc.txt, अहिले हाम्रो कम्प्युटरमा यो abc dot computer भन्दा पनि जुन यो फोल्डर छ, यो फोल्डरमा चाहिँ abc.txt छैन। मैले फाइल क्रिएट गरेर हेर्छु। ओके, सो then मैले पहिला राइट मोडबाटै खोल्छु। विथ ओपन फाइलको name abc.txt with x as file अनि text equals to this is my first file, यो डेटा लेख्नु पर्यो। त्यसपछि टेक्स्ट डट राइट लाइन्स। अब गएर हेरौँ फाइल क्रिएट भयो कि भएन। ए, फाइल क्रिएट भयो, देखिरहेछ मेरो यो स्क्रिन।
अँ, देखिरहेको छु।
ल, फाइल क्रिएट अलिक टाइप गर्न पर्दैन लाग्ने, अहिले राम्रोसँग बुझ्ने, भिडियो रेकर्ड गराएको छु त्यसलाई फेरि एकचोटि प्र्याक्टिस गर्ने। फेरि यता म बोलिरहेको हुन्छु, उता गरिरहेको हुन्छ, अनि यता पनि हुँदैन उता पनि हुँदैन। ल, abc.txt .txt मैले क्रिएट गरेको यो फाइल भयो। राइट लाइन्स भन्दा पनि राइट लाइन हुनुपर्ने हो।
यहाँनिर मेरो थोरै के छ भन्दाखेरि टेक्स्ट डट राइट अनि टेक्स्ट फाइल डट राइट अनि त्यसपछि आएर टेक्स्ट है। ल यहाँ किन इरर फाल्यो भन्दा abc.txt already बनाइसकेको छ। मैले यसमा गरिदिन्छु भने new file dot txt. Okay, so यहाँ गएर हेरौँ, अब मेरो न्यू फाइल डट txt भनेर बनाएको छ। कस्तो हो यार, यसलाई मैले ओपन गरेँ। यो फाइल अघि रन भयो, किन रन भयो भन्दाखेरि फाइल फर्स्ट टाइम क्रिएट भएको थियो। अब म फेरि सेकेन्ड टाइम यही फाइललाई recreate the new file .txt है, मैले यसलाई फेरि रिक्रिएट गर्छु। कुन मोडमा? एक्सक्लुसिभ मोडमा। अब गएर हेरौँ, यसले फालिदिन्छ इरर, के भन्छ? फाइल एक्जिस्ट इरर भने आउँछ है। अब मैले यही चिजलाई फेरि मैले के गर्छु भन्दाखेरि create with write mode, create with write mode. मैले के गर्छु यहाँ गएर this is my new content. मैले फाइल क्रिएट गरेको छैन अझै, मेरो पुरानो कन्टेन्ट यो छ हो। मैले यसलाई अब रन गर्छु। रन गर्ने बेलामा के भयो? ओके, यो एक्स मोडमा होइन, यो चाहिँ कुन मोडमा हुन्छ? राइट मोडमा हुन्छ। राइट लाइन होइन, file dot write, file dot write text. ल अब फाइल क्रिएट भयो। यहाँ गएर हेरौँ, यसलाई गएर मैले रिफ्रेस गरेँ। सो राइट मोड र एक्स मोडको बारेमा थाहा भयो नि त। सो अब यो भइसकेपछि हामीले अपडेटको लागि हेरौँ। अब अपडेट भनेको open file in append mode है, एपेन्ड मोडमा फाइल खोल्नु पर्यो। सो मैले abc.txt नै खोल्छु with open abc_x.txt append मोडमा h file भयो। New item equals to this is my new text हुन्छ। यहाँ मैले यो गरेँ फेरि, अनि file dot write slash n file dot dot write new item कहाँनिर ए यो यसो आउँछ। ल ट्राई गर्दै गर्नु त। हेलो, अहिले एकछिनमा त जाने बेला तपाईँलाई फोन गरेर जान्छ। अनि त्यो पैसा हाल्नभन्दा पहिला पनि फोन गर्छ, पैसा हालेपछि पनि फोन गराउनु नि त मैले त। नत्र के अरे हेत्तेरिका, हिजो मैले 5 लाख रुपियाँ मात्रै भयो भने नि त। त्यति पनि 5 लाख हालेर बरु मलाई चाहिँ नि टर्म लोन बनाइदिए पनि हुन्थ्यो होइन, केही गरेर मिल्छ भने त्यो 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 गर्नु होइन। ल म त्यो हालिसकेपछि म सिधै त्यो उसमा खातामा, त्यो रामेछाप लिकर स्टोर खातामा हालिदिन्छु। सिधै उसको खातामा हालिदिएपछि पैसा आएपछि जे गर्ने उसले गर्छ कि। ल ल ल ल ल ल दिदी, अब एकछिन एकछिन ब्याङ्क जान्छ, फेरि त्यहाँबाट उता वाणिज्य जानुपर्छ, वाणिज्य ब्याङ्कमै गएर हाल्नु पऱ्यो नि त फेरि ग्लोबलबाट। ए ल ल ल ल ओके ल ल। हेलो हेलो, Good morning, good morning. आउँछु आउँछु, म आउँछु, क्लास लिँदैछु म। खाना त खान्छु नि, म आउँछु, खाना राखिदिनु न, म आएर खाइहाल्छु नि। ल ल, म आउँदाखेरि 10-11 जति बज्छ होला। म खाना त त्यही अरू हिजो अस्तिको टाइममा 12 बजीतिर खान्छु। ल ल, यो भयो तपाईँको। ल त आइडिया क्लियर भयो नि त एपेन्डको लागि। सो नेक्स्टमा छ हाम्रो, अब फेरि भोलि अलि योभन्दा थोरै गाह्रो टपिक हामी जेसनको बारेमा पढ्छौँ है। यो त अहिले एकदम सिम्पल छ, यति सिम्पल पनि पढ्ने हो जस्तो लाग्ला होइन, तर योभन्दा गाह्रो टपिक हेर्छौँ फेरि हामी। आज त बस स्टार्टिङ मात्रै हो फाइल ह्यान्डलिङको। यो यसमा हामीले लर्न गर्नुपर्ने हुन्छ जेसन फाइल, सिएसभी, एक्सेल है। अब अहिले चाहिँ हामी जस्ट टिएक्सटी फाइलमा मात्रै छौँ। टिएक्सटी फाइल यति इजी फाइल सधैँ आउँदैन, यसमा हामीले पिडिएफ फाइल पनि रिड गर्नुपर्ने हुन्छ। अहिले जस्ट हामीलाई के मात्र बुझाएको यसमा भने फाइलको काम के हो होइन, फाइललाई रिड कसरी गर्ने, राइट कसरी गर्ने, के कसरी गर्ने, कतिवटा मोडहरू हुन्छन् त्यो मात्रै हेर्दैछौँ। एन्ड हिजो एउटालाई चाहिँ यति पढाइदिएको, ल फाइल ह्यान्डलिङ मलाई जम्मै आयो भन्दै थियो कि फाइल ह्यान्डलिङ यतिले आएर हुने भए भनेर मैले अब उसलाई फेरि इन्सल्ट गरिनँ मैले होइन। ल ठिक छ, एनिवे सो अपडेट भयो है। त्यसपछि गर्नु पऱ्यो हामीले रिड। रिड गर्नको लागि हामीले फाइललाई के गर्नु पऱ्यो, open the file in read mode. Read मोडमा खोल्नु पऱ्यो with open abc_x.txt, comma read as file हैन। न्यू सरी अब के भन्छ भने text equals to file dot read lines print text, टेक्स्टलाई read गर्यो, यसरी प्लट प्रिन्ट गरिदियो।
यो OS dot remove र लिस्ट डिआइआरमा चाहिँ के गर्छ?
ओके, सो ओएस भनेको चाहिँ एउटा लाइब्रेरी हो हैन, यो एउटा लाइब्रेरी हो। खास गरी पाथसँग रिलेटेड कामहरू गर्नु पर्यो भने हामीले ओएस युज गर्छौँ है। मैले अघि भनेको थिएँ नि क्रिएट, अपडेट, रिड र डिलिट भनेर। ओके, सो डिलिट फाइल्स गर्नको लागि हामी के गर्छौँ, डिलिट फाइल्स गर्नु भनेको रिमुभ फाइल्स, डिलिट फाइल्स। मलाई के गर्नु पर्यो, os.remove, मैले अघि क्रिएट गरेको फाइलको नाम अब मैले डिलिट गरिदिएँ। त्यसपछि त्यो फाइल डिलिट भयो कि नै भनेर हेर्नको लागि लिस्ट डिआर भन्ने एउटा मेथड छ, त्यसले चाहिँ यो फोल्डरमा जतिवटा फाइलहरू छन् त्यो सबै देखाउँछ। ल म abc.txt लाई रिमुभ गरिदिन्छु। Okay, so os.remove abc.txt यो भयो। os.list dir ए हट्यो, abc.txt हट्यो होइन त। ल अब म एउटा तपाईलाई टास्क दिन्छु, create a with the help of
तपाईँको साउन्ड आएको छैन है, तपाईँले बोलिरहनु भएको।
ए ल अब म तपाईँलाई एउटा टास्क दिन्छु है। मैले टेक्स्ट बनाएँ यहाँ computer.txt, त्यसपछि आएर एक्स मोडमा एच फाइल होइन।
त्यसपछि file dot write WR write line अनि आएर टेक्स्ट भयो। ल, फाइल डट राइट टेक्स्ट। ल, मेरो के हो computer SA dot TXT. So then अब मेरो पहिलो कुरा चाहिँ भयो। त्यसपछि मैले यसलाई फेरि के गर्नु पर्यो, रिड मोडमा खोल्नु पर्यो। Read the same file in read mode, same file है। So with open computer sa.txt read मोडमा as file, त्यसपछि आएर text equals to file dot read lines. Text हाम्रो यस्तो छ, प्रिन्ट टेक्स्ट यो भयो हैन। अब मैले के गर्नु पर्यो भने एभ्री सिङ्गल वर्डलाई पहिला मैले के गर्नु पर्यो, स्प्लिट गर्नु पर्यो। सो मैले यसलाई के गर्छु, word list equals to text dot split split lines print text. मैले के गर्नु पर्यो भन्दाखेरि अब यहाँ गएर टेक्स्टमै छ यो एउटा हैन, एकछिन है त,